हाम्रो आइबी मोटर्सले प्रायः जसो अशोक लेल्यान्डकै गाडी गरेर आएका छौँ। सो अशोक लेल्यान्डको डिफ्रेन्ट सेगमेन्ट्सहरू छ, 3-4वटा सेगमेन्ट छ हाम्रो जुन उसमा हामी सीमित छौँ अहिले। हाम्रो अलिकति हेभी ड्युटीवाला पनि छ, हाम्रो मोबिलिटीमा जुन बसहरू हुन्छ र हाम्रो लास्ट माइल डेलिभरी भने जस्तो पिकअपहरू पनि छन्। सो यो तिनवटा सेगमेन्टमै हामी सीमित छौँ र पछिल्लो समयमा हामीले अहिलेसम्म तपाईँको 500 गाडीसम्म भित्राएको छौँ यो वर्ष भनौँ न। ठुलो भेहिकलहरूमा पनि सेगमेन्ट वाइज हेर्नुपर्छ हामीले, त्यसमा सबै सेगमेन्ट चाहिँ उठेको छैन। तपाईँको जुन यो भनौँ न ट्रक टिप्पर जुन सामान बोक्ने ढुवानी गर्नेहरू अझै त्यो लेभलमा उठिसकेको छैन। तर जुन हिसाबले मान्छेको मोबिलिटी बढेको छ त्यो हिसाबले बसहरूको चाहिँ राम्रै बिक्री देखिएको छ यो आर्थिक वर्ष भनौँ न अहिलेसम्म। आर्थिक मन्दीले डेफिनेटली अलिकति हजुरको असर परेको छ। तपाईँको मेन भनेको हाम्रो यो जुन ठुलो भेहिकलहरू भनेको कन्स्ट्रक्सन डेभलपमेन्टको काम भएपछि मात्र हुने खाले भेहिकल्सहरू हो होइन। सो त्यसमा चाहिँ अलिकति हजुरको भनौँ न सर गभर्मेन्टको तर्फबाट जुन खर्च कम भएको देखिन्छ त्यसले गर्दाखेरि चाहिँ जुन लेभलमा जानुपर्ने हो आफ्टर कोभिड त्यो लेभलमा घर गएको छैन अरू सेगमेन्टभन्दा चाहिँ। हो, विकास निर्माणको काम प्रायः ठुलो गाडीहरू भनेको विकास निर्माणकै काममा युज हुने गाडीहरू हुन्छ। सो त्यसले गर्दाखेरि विकास निर्माणको काम जुन हिसाब कोभिड पछि अलिकति सुधार देखिएको त छ, तर त्यही पनि जुन हिसाबको सरकारले खर्च गर्नुपर्ने हो, जति इन्भेस्ट गर्नुपर्ने हो डेभलपमेन्टमा, त्यति नदेखेको हिसाबले चाहिँ यो सेगमेन्ट चाहिँ अलिकति उठ्न नसकेको हो कि जस्तो लाग्छ। अब अटोमोबाइल सेक्टर भनेको यो हजुरको इन्ट्रेस्टको कुरा हो सबैलाई होइन। जहाँसम्म भनौँ न कसैलाई प्यासन हुन्छ, कसैलाई ऊ हुन्छ होइन। सो त्यसले गर्दाखेरि अटोमोबाइल सेक्टरमा काम गर्न चाहिँ मलाई पनि इच्छुक छ र त्यो गर्दा गर्दै चाहिँ मलाई काम गरे जस्तो फिल चाहिँ हुँदैन यसमा चाहिँ होइन। र च्यालेन्जेसहरू डेफिनेटली जुन हिसाबले अहिले यो सेक्टरमा चाहिँ हाम्रो भनौँ न अरू कम्पिटिसन छ, अरू इन्डस्ट्रीमा मान्छेहरू छन्, त्यो हेर्ने नजरिया चाहिँ अलिकति डिफ्रेन्ट हुन्छ हाम्रो यो पुस्ताहरूलाई चाहिँ। सो त्यसको आफ्नो च्यालेन्जेसहरू पनि छ र at the same time it's an opportunity पनि जस्तो लाग्छ, अरूबाट सिक्न नि पाइन्छ। हाम्रो जस्तै भनौँ हाम्रो अब नाडामै आबद्ध भएको हिसाबले चाहिँ हजुरको त्यहाँ अलिक सिनियर मान्छेहरू हुनुहुन्छ, मभन्दा एकदम एक्सपिरियन्स मान्छे, मभन्दा धेरै त भएको गरेको भनौँ न। सो त्यसले गर्दाखेरि चाहिँ मलाई सिक्ने रुम चाहिँ धेरै छ र च्यालेन्जेसहरू त डेफिनेटली भइरहेको छ। सफलता भनेको एउटा पर्सेप्सन हो होइन। अब अहिलेसम्म हामी सफल भएको चाहिँ म भन्दिनँ, हामी हुँदैछौँ भन्नु पऱ्यो होइन। र हाम्रो नेक्स्ट स्टेपमा जानलाई चाहिँ हामीले कन्टिन्युसली अर्गनाइजेसनमा चाहिँ चेन्जेसहरू गरिरहेको हुन्छ र कसरी यो अर्गनाइजेसन चाहिँ बेटर या कसरी यो बेटर बिजनेस प्र्याक्टिसहरू हामीले ल्याउन सकिन्छ त्यसमा फोकस गरिरहेको छौँ। र एट the same time तपाईँको चाहिँ प्रडक्ट्स जुन भेरिएन्ट्सहरू हुन्छ अटोमोबाइल सेक्टरमा चाहिँ हजुरको अल्टिमेटली भनेको if the product performs हजुरको राम्रो गाडी मार्केटमा जान्छ, प्रडक्ट फेलियर भयो भने त्यो प्रडक्ट मार्केटमा जाँदैन, त्यो कस्टमरले डिसाइड गर्ने हो, एनी कन्ज्युमर्सले। सो त्यो गर्दाखेरि चाहिँ आफ्नो बिजनेस प्र्याक्टिसेसहरू चाहिँ इम्प्रुभ गर्दै जाने र कस्टमरलाई चाहिँ कसरी बेटर भ्याल्यु प्रोभाइड गर्न सकिन्छ त्यसमा फोकस गर्नुपर्छ हामीले। सो त्यसैमा फोकस गरिरहेको छ हामीले अहिले चाहिँ। हाम्रो प्रडक्ट भेरिएन्ट्सहरू चाहिँ हाम्रो धेरै नै छ। सो तपाईँको माइनिङ एप्लिकेसनदेखि लिएर भनौँ न ट्रान्सपोर्टेसन एप्लिकेसनदेखि लिएर मोबिलिटी एप्लिकेसनदेखि लिएर लास्ट माइल डेलिभरीसम्म जुन हुन्छ, सो त्यसमा डिफ्रेन्ट डिफ्रेन्ट भेरिएन्टहरू छ। सो हाम्रो प्राइमेरली चारवटा भनौँ भेरिएन्ट सेगमेन्टको हिसाबले चाहिँ, एउटा लास्ट माइल डेलिभरी, एउटा मोबिलिटी, एउटा तपाईँको माइनिङ एप्लिकेसन, एउटा ट्रान्सपोर्टेसन एप्लिकेसन। हाम्रो अहिलेको सेगमेन्टमा चाहिँ हजुरको मोबिलिटीको चाहिँ बढी बसको सेगमेन्ट हाम्रो मार्केट सेयर राम्रो छ अहिलेको उसमा चाहिँ। अल्टिमेटली जुन प्रडक्ट राम्रो हुने हो त्यही प्रडक्ट बिक्ने हो। सो त्यो हाम्रो अशोक लेल्यान्ड चाहिँ is primarily known for buses. तपाईँको बसेसको मार्केट चाहिँ हाम्रो सेयर अलिकति बढेको छ यो आर्थिक वर्षमा र टिआइबी पनि बढेको हिसाबले हाम्रो राम्रो देखेको हो। पूर्वाधार पनि हाम्रो बिक्री वितरणमा समस्या भन्दा पनि हजुरको मार्केटको डिमान्डै हुनुपर्ने हो खास। समस्या भन्दा पनि जहाँ टिआइबी हुन्छ त्यहाँ हामीले मार्केट बेच्न सक्छौँ। पूर्वाधारमा हाम्रो आफ्नै इन्फ्रास्ट्रक्चर 14वटा ठाउँमा छ र दुईवटा डिलर हाम्रो अहिले काम गरिरहेकै छन्। सो 16वटा सेटअप चाहिँ छ हाम्रो नेपालभरि। हाम्रो टार्गेट चाहिँ अल्टिमेटली हरेक 75 to 100 किलोमिटर्समा चाहिँ एउटा पूर्वाधार होस् जसबाट हामीले आफ्टर सेल सर्भिस दिन सकौँ र आफ्नो कन्ज्युमर्सलाई चाहिँ सेटिस्फ्याक्सन दिन सकौँ भन्ने चाहिँ हाम्रो अल्टिमेट एम हो। मार्केट कस्तो हुन्छ भन्ने हेर्नुपर्ने छ, किनकि हामीले त्यो धेरै सेगमेन्टहरू देखिसकेका छौँ जुन इभीमा गइसकेको छ।
सो यो चाहिँ हजुरको सर्ट रुट एप्लिकेसनहरू छ जुन चाहिँ भनौँ न पिकअप सेगमेन्टदेखि लिएर सानो सानो भनौँ काठमाडौँ चितवन, चितवन पोखराको जुन रुटहरू छ त्यो चाहिँ इभी भ्यानमा कन्भर्ट भइसकेको छ मोबिलिटीको हिसाबले पनि। अल्टिमेटली अब यो लङ रुटवालाहरू पनि जान्छन् कि भन्ने डर छ, तर जहाँसम्म मलाई लाग्छ टेक्नोलोजी जबसम्म, अब टेक्नोलोजी नै बताउने कुरा हो यो चाहिँ होइन, जबसम्म डिस्ट्रप्टिभ इनोभेसन हुँदैन ब्याट्रीको जुन चार्जिङ टाइमदेखि लिएर भनौँ न उसमा चाहिँ लङ हलमा चाहिँ र टेक्नोलोजीको कस्ट कम आउँदैन नेपालमा चाहिँ त्यो सेगमेन्ट चाहिँ इभीमा कन्भर्ट हुन गाह्रो छ जस्तो लाग्छ। तर एट the same time इभीको infrastructure बन्दै गयो भने चाहिँ त्यसलाई हामीले भनौँ न अब भोलिको दिनमा चाहिँ यो सेगमेन्ट चाहिँ तपाईँको फुल्ली लङ कमर्सियल गाडीहरू पनि लङ हलवाला पनि इभीमा जान्छन् भन्ने चाहिँ सम्भावना चाहिँ छ। ठुलो भेहिकललाई चाहिँ हामीले अहिले गरेको छैनौँ, हामी चाहिँ सानो भेहिकलमा चाहिँ जाने प्रयास गर्दैछौँ र बिस्तारै त्यसमा पनि काम हुँदैछ। अब त्यो अल्टिमेटली भयो भने म हजुरलाई गरौँला होइन। इन्फ्रास्ट्रक्चर पनि चार्जिङको बनिरहेको छ नेपालमा पनि र अल्टिमेटली चार्जिङ इभी भेहिकल्स जुन छ हामीले भनौँ न इभी भेहिकल बेच्नलाई चार्जिङ इन्फ्रास्ट्रक्चर चाहिन्छ नै। सो त्यो पनि बिस्तारै डेभलप गर्ने हामी अहिले वेट एन्ड सीमै छौँ र हामी एक्जिस्टिङ कम्पनीसँग पनि टाइअप गर्ने सोचमा छौँ। सो त्यो चाहिँ हेरौँ के हुनसक्छ। अहिलेको ब्रान्ड पर्सेप्सन चेन्ज भइरहेको छ अशोक लेल्यान्डको चाहिँ। पहिला पहिला पार्ट्स र सर्भिस पाउँदैन भन्ने थियो, अहिलेको मार्केटमा हामी आइएमई ग्रुप आइसकेपछि चाहिँ यसको धेरै कुरा परिवर्तन भएको छ र पार्ट पूर्जादेखि लिएर सबै इन्फ्रास्ट्रक्चर हामीसँग रेडी छ। र यसमा चाहिँ अलिकति हाम्रो जुन मार्केटमा पर्सेप्सन छ हामी अलिकति प्रिमियम ब्रान्ड हौँ भन्ने हामी त्यसैमा फोकस गर्दैछौँ र अल्टिमेटली कस्टमरले भ्याल्यु पाउनु छ भने प्रिमियमनेस तिर्नै पर्छ। सो त्यसको लागि चाहिँ हामी निरन्तरता काम गरिरहेका छौँ र बेटर प्रडक्ट कसरी दिन सकिन्छ र त्यसलाई कसरी प्रिमियम भ्याल्यु हामीले कस्टमरलाई दिन सकिन्छ, अल्टिमेट सेटिस्फ्याक्सन त्यही नै हो हाम्रो लागि। एउटा ओरिजिनल सामान किन्नु र डुप्लिकेट सामान किन्नुमा फरक छ। तपाईँले आजको दिनमा टोयोटाको ओरिजिनल पार्ट्स किन्नुभयो भने या टोयोटाको डुप्लिकेट पार्ट्स किन्नुभयो भने डुप्लिकेटवाला 100% सस्तो पर्छ। तर कस्टमरको अल्टिमेटली कस्तो माइन्डसेट हुन्छ भने ओहो टोयोटा त धेरै चार्ज गर्दैछ भन्ने हुन्छ होइन। सो पार्ट्स महँगो चाहिँ होइन, डेफिनेटली एउटा भ्याल्यु दिएको हिसाबले चाहिँ हामीले प्रिमियमनेस चार्ज गर्छौँ एउटा होइन पार्ट्सहरूमा पनि। तर यसलाई चाहिँ जस्तै तपाईँको एउटा भनौँ न कुनै ब्रेक प्याड लगाएर तपाईँले एउटा इक्जाम्पल अलिकति महँगो तिरेर तपाईँले 6 महिनामा एक वर्षमा ब्रेक प्याड फेर्नुहुन्छ भने र अलिक सस्तो तिरेर 2 महिना फेर्नुभन्दा त त्यसले महँगो तिरेर एक वर्षमा फेरेकोले जित्यो नि त कस्ट उसको हिसाबले चाहिँ। सो हामी ultimately total cost of operation TOC भन्छ त्यसलाई, टिसिओ भन्छ, टोटल कस्ट अफ अपरेसन, त्यसमा फोकस गरिरहेको छ र त्यसमा चाहिँ हामीले कसरी कस्टमरलाई चाहिँ भ्याल्यु दिन सकिन्छ। युवा भिजन त हरेक ठाउँमा आवश्यक छ हजुर, म त यो सेक्टरमा मात्र होइन कि तपाईँले आजको दिनमा त्यही त म यो हजुरको not just अटोमोबिलमा तपाईँको चाहे त्यो म्यानुफ्याक्चरिङमा होस्, अब युवा पुस्ताहरू आइरहेछन्, नयाँ हिसाबले नयाँ ढङ्गले काम गरिरहेका छन्, कोही होला नि बाहिर पढेर आएका उनीहरूले बेटर बिजनेस प्र्याक्टिसेसहरू एप्लाई गरिरहेका छन् होइन। सो त्यस्तो त्यस्तो कुराहरू चाहिँ एउटा युवामा चाहिँ क्रिएटिभिटी जुन भन्ने हुन्छ त्यो चाहिँ अलिकति एक्सपिरियन्स कम होला, उसलाई अलिक ज्ञान नहोला, तर ज्ञान त बिस्तारै गेन गर्दै जाने हो। तर क्रिएटिभिटी भन्ने कुरा चाहिँ त्यो चाहिँ पहिलेदेखि इनबिल्ट हुन्छ या भनौँ न पहिलेदेखि इनबिल्ट भएको हिसाबले चाहिँ त्यो ल्याउन सकिन्छ जस्तो लाग्छ। र अल्टिमेटली युवा पुस्ताले चाहिँ आफ्नो क्रिएटिभिटीले चाहिँ इकोनोमीमा इम्प्याक्ट पार्ने नै भयो के अरे भोलिको दिनमा। च्यालेन्जिङ कस्तो हो भने तपाईँले स्ट्रेस लियो भने स्ट्रेस हुने हो सर होइन। अल्टिमेटली एउटा कम्पनी हाँक्दाखेरि चाहिँ तपाईँले स्ट्रेस दिने काम गर्नुपर्छ कि होइन। अब हजुरहरूले पनि मिडिया चलाउनु भएको छ, आफ्नो टिमलाई चाहिँ प्रेसर दिनुहुन्छ एउटा रिजल्ट ओरिएन्टेड भएर काम गर्नलाई, र रिजल्ट ओरिएन्टेड भएर काम गऱ्यो भने डेफिनेटली त्यसको आउटपुट पनि आइहाल्छ होइन। सो यसलाई चाहिँ म च्यालेन्ज भन्दा पनि अपर्च्युनिटी भनौँ न, एज अ तपाईँको जति तपाईँको दिनमा जति समस्या आयो त्यति एक्सपिरियन्स बढ्ने हजुरको, र त्यति तपाईँले जुन समस्यालाई ट्याकल गर्नुहुन्छ त्यति नलेज बढ्दै जाने हो। सो त्यसले गर्दाखेरि चाहिँ च्यालेन्ज नभएर यसलाई अपर्च्युनिटीको हिसाबमा चाहिँ हेर्नुपर्छ। हाम्रो टोटल आइएमई मोटर्समा 250देखि 300को बिचमा छ, 260 है 270 जतिको हाराहारीमा छौँ हामी चाहिँ। अब हामीले यो इन्डस्ट्रीमा काम गरिरहेको निकै नै लामो समय भइसकेको छ हाम्रो ग्रुपले चाहिँ। सो यसमा चाहिँ हामी कसरी नम्बर 1 हुन सकिन्छ भनेर हामी काम गरिरहेका छौँ होइन। डेफिनेटली अब हजुरको इकोनोमिक सिचुएसनले पनि साथ दिनु पर्यो र भोलिको दिनमा एउटा चाहिँ अलिकति पोलिसी लेभलमा चाहिँ गभर्मेन्टको जुन ऊहरू छ त्यो चाहिँ अलिकति स्टेबल भयो भने चाहिँ युवाहरूलाई पनि काम गर्न सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यो चाहिँ एउटा च्यालेन्ज चाहिँ जुन एक्सटर्नल फ्याक्टर्स भयो त्यसमा चाहिँ अब हाम्रो हातमा भएन। सो त्यसले गर्दाखेरि चाहिँ अलिकति पोलिसी लेभलमा चाहिँ अलिकति अब भनौँ न आजको एमिसन नर्म्सको कुरा हुँदैछ। अस्ति भर्खर हामीले लास्ट विक पल्युसन यति धेरै भएको थियो, गाडीहरूले गर्दा भएको भन्ने पनि छ होइन। नेपालको चाहिँ गाडीले गर्दा पल्युसन होइन जस्तो लाग्छ मलाई। यो चाहिँ यो जुन डढेलोहरू भन्छ नि त्यसले गर्दाखेरि हो जस्तो लाग्छ मलाई चाहिँ। हाम्रो धेरै जस्तो मार्केट त इभीमा गइसकेको छ त आजको दिनमा। गाडीको सेगमेन्ट त 80% 70% इभीमा छ भनेपछि त इभीको त पल्युसनै छैन होइन। सो डिफ्रेन्ट एमिसन नर्म्सहरू चाहिँ अब कन्फर्म हुँदैछ होइन, परिवर्तन हुँदैछ। सो एउटा क्ल्यारिटी त्यसमा भयो भने चाहिँ सर डेफिनेटली हामीलाई चाहिँ काम गर्न सजिलो हुन्छ जस्तो लाग्छ सर।